हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो मिनी भ्लगमा। हामी चाहिँ आज चाहिँ गाउँ जान लागेको, हिजो भर्खर ससुराली आएको थियौँ है। हुन त गाउँ पनि ससुराली हो, तर हिजो चाहिँ सासु ससुराकोमा गएको थियौँ। फुपू र पुसाइकोमा गएर चाहिँ बच्चाहरूलाई भेट पारेर चाहिँ है गयौँ बस्यौँ। अनि अहिले चाहिँ खाना खाएर हामी चाहिँ फेरि पनि गाउँ जाँदैछौँ, किनभने भोलिबाट बाबुको परीक्षा छ। अनि त्यसपछि परीक्षाको लागि प्र्याक्टिस पनि गर्नुपर्नेछ, त्यही भएर हामी गाउँ जाँदैछौँ। मेरो बाबु यता आउँदैछ है, हेर्न सक्नुहुन्छ। अनि म नानीलाई बोकेको छु। अनि यो झोलाको के हो भनेर सोध्नु होला तपाईँहरूले। यो चाहिँ आलु लग्दैछौँ, तरकारी खाने हामी पनि गाउँ लग्दैछौँ। अनि गाइजहरू, हाम्रो थबाङ हेर्न मन छ भने हेर्नुहोस्, थबाङ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बिसाउना यो बाटै बाटोबाट रोड बाटो जाँदैछौँ, रोड बाटोबाट पुग्नुपर्नेछ हामीलाई थबाङ। साथीहरू जाँदैछौँ, नानीलाई बोकेको छु अनि आलु बोकेको छु। सो अलिक गाह्रो भइरहेको छ है, मोबाइल एउटा हात समातेको छु। अनि मेरो बाबुले पनि ब्याग बोकिदिइरहेको छ, अलिकति सजिलो चाहिँ हुन्छ। यत्रो बच्चाहरू भइसकेपछि सानोतिनो सामान समात्न दिने अराउने हुन्छ, सजिलो हुन्छ। सो हामी चाहिँ बिसाउन आइपुगेको छौँ, बिसाउनामा बस्नु पर्यो। मेरो हातबाट झोला फुस्किँदैछ साथीहरू। ओहो, ओके, हामी बिसाउनामा आइपुगेछौँ गाइजहरू, हेर्न सक्नुहुन्छ बाबुलाई। हुन्छ साथीहरू, मेरो नानी बसेर चोखोपन खाँदैछ, उसको बाजे बज्यूले दिनुभएको। अनि यहाँ बाबु चाहिँ यता फर्की त हेर्न सक्नुहुन्छ, ऊ पनि हातमा चोखोपन उचालेर बसेको छ है। एकखेप हामी रेस्ट गरेको, यत्रो बाटो हिँड्नुपर्ने छ नि त, यत्रो भन्दा नि यो रोड बाटो सिधा त सिधै छ, त्यही पनि टाइम लाग्छ। हिजो चाहिँ फ्राइडे थियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ मेरो नानी बाबुलाई उसको बाजे बज्यैसँग भेट पार्न लगेको, माया लागेको होला भनेर। अनि त्यसपछि म चाहिँ अब चाहिँ हामी चाहिँ लाग्नु पर्यो है, भएन बसिराखेर गाउँ पनि पुग्नुपर्ने छ। गाउँ पुगेर बाबुलाई अब भोलिबाट एक्जाम सुरु छ नि त, त्यही भएर अनि एक्जामको लागि तयारी पनि गर्नु पर्यो, सिकाउनु पर्ने छ। सो हामी अब फेरि बाटो लाग्छौँ साथीहरू, सम्पूर्ण साथीहरू। अब हामी लागेको जाँदैछौँ बिसौनाबाट। छिटो आइज क्या, छिटो नसकाएर के हेरेर बसेछ, बहिनीले माग्छ। यस्तो छ है दुईवटा बच्चासँग चाहिँ यस्तो हुन्छ, एउटाले के खाइरहेछ अर्कोले पनि त्यही चाहियो है। आफ्नो भाग सकाइसक्यो मेरो नानीले, अनि उसको दाइको माग्दैछ हातमा भएको। उसको दाइ फेरि लोभी छ नि त, पुरै हुन्छ नि कन्जुस गर्दै गर्दै खान्छ। अनि बहिनीले छिटो सकाएर बहिनीले फेरि मागिदिन्छ। हामी जाँदैछौँ है। अनि अब यत्रो लामो बाटो हिँड्नुपर्ने छ, रोड बाटो म ब्लर ब्लर देखिरहेको के हो नि, ब्लर भइरहेको रहेछ। केही छैन गाइजहरू, केही महिनासम्म चाहिँ यही मोबाइलबाट काम चलाउ गर्नु पर्यो है। अलि पछि राम्रो मोबाइल आएपछि चाहिँ म चाहिँ अलि राम्रो भिडियो लिएर आउन कोसिस गर्नेछु। अहिलेको लागि अब यही भिडियोबाट हजुरहरूको सामु चाहिँ भिडियो पुऱ्याउनेछु। मलाई चाहिँ मान्छेहरू आयो भने लाज लाग्छ, हेर्नु मान्छेहरू आउँदैछन् त्यहाँ। गाइजहरू, मान्छेहरू गाडीमा आउँदैछन्। आइज छिटो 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 छिटो, ए छेउमा नजा न, छेउमा नजा के। यस्तो छ है साथीहरू, मलाई चाहिँ मान्छेहरू आयो भने असाध्यै लाज लाग्छ भिडियो बनाउन। त्यही भएर मैले यसो मोबाइललाई चाहिँ ब्याग मतलब अन्त देखाउनु लाग्यो, लाज लाग्छ त्यही भएर है। एउटा कराइरहेछ, कति गाह्रो छ। यहाँ मेरो हातमा चाहिँ आलु छ, आलु साथीहरू, हाम्रो थबाङको आलु असाध्यै मिठो हुन्छ। अनि अहिले चाहिँ अलिक शीतल शीतल छ। यताको मौसम यस्तै हो, हरियो परियो त छ, पानी परिरहेको छ। अहिले पनि बादल बादल छ, बादल सायद आज पनि पानी पर्छ होला। हिजो पनि पानी परेको थियो। हिजो हामी आउने बेला पनि के भयो भन्ने बेला, हिजो हामी आउने बेला पनि पानी पर्दै थियो, ठ्याक्कै बाटोमा भेटायो। अनि ठ्याक्कै यतैतिर भेटाएको थियो सिमसिम पानीले, झन् छाता पनि नलिई गएँ। अनि ठ्याक्कै अझ अलिअलि परिरहेको थियो। अनि हामी पारी गएपछि चाहिँ ठ्याक्कै पुगिसकेपछि झन् ठुलो आयो कि धन्न। अनि कति ढिलो आइरहेछ, गाह्रो छ। 2-3 महिनापछि मेरो पनि अलि राम्रो मोबाइल आउँछ कि। अबे एलिस, गाडी आयो है छोरा, यहाँ आइज, यहाँ आइज, गाडी आइरहेछ। बसहरू फेरि खत्तमको छ नि। गाडी उता गइसक्यो, लास्टै गाह्रो छ बाटो, हेर्नु न बाटो यस्तो छ है। यतातिर यस्तो डेन्जर बाटो छ। ओ धेरै भयो गाडीमा नचढेको पनि, त्यही भएर चाहिँ मलाई चाहिँ अलि गाडीमा चढ्न पनि मन लाग्दैन आजभोलि, बानी हटेर पनि होला। यता चाहिँ गइन्न है, गाडीमा नचढेको पनि भयो धेरै नै। सो झन्डैले हामीलाई गाडीले झन्डैले भेटाउनै लाग्थ्यो, तर हामी बच्यौँ गाइजहरू। भ्लग बनाउन चाहिँ ट्राई गर्दैछु बिस्तारै बिस्तारै, हजुरहरूको प्यारीमा सफल रहौँ भन्ने चाहन्छु म चाहिँ। अनि तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने म अझै राम्रो राम्रो भिडियोहरू पनि लिएर आउन सक्छु सायद। भर्खर स्टार्टिङ हो मेरो चाहिँ, सिकिँदैछु है। एडिटिङ गर्नेहरू पनि के के एडिट गर्छु त्यो पनि थाहा छैन, तर म ट्राई गर्छु। यो मोबाइलमा चाहिँ सायद अलिक राम्रो एडिटहरू पनि गर्न सक्दिनँ होला, स्पेस पनि छैन यो मोबाइलमा फेरि। अनि भिडियो बनाउने क्वालिटी पनि राम्रो छैन सायद, त्यही पनि बनाउन रहर लाग्यो अरूहरूले बनाएको हेरेर, त्यही भएर म सायद यस्तै भए पनि पोस्ट गर्न सक्छु। हेर्नु त के माग्दैछ है, पैसा मागेको मसँग, मेरो रे बच्चाले अहिलेबाट मेरो तेरो भन्ने भइसक्यो। मेरो 100 रुपियाँ दिनुहोस् रे, यस्तो छ। उसको बाजे बज्यूले 100 रुपियाँ दिनुभएको थियो, अनि त त्यो 100 रुपियाँ मागिरहेको छ। गाह्रो छ राख्न, रिजो राखिदिएको मैले, अन्त मागिरहेको छ। यस्तो छ है, बच्चा बच्ची ठुलो भइसकेपछि के के हो के के हो। हात पनि गलिसक्यो मोबाइल समात्दै समात्दै, किनभने बच्चा नि बोकेको छु नि त, अनि हात गलाइदिरहेको छ। हामी बिसाउन आइपुग्नु लाग्यौँ, अब गाउँ पनि आइपुग्छौँ हामी सायद। साथीहरू, मैले एकखेप अफ गरेको भिडियो, किनभने मान्छेहरू यत्रो आइरहेको थियो है। अनि त्यसपछि सायद अब हामी बिसाउन आइपुगेछौँ फेरि अर्को बिसाउनामा। यहाँ बसेर चाहिँ म लाइभ इन्डिङ, अब लाइभ गरेँ, भ्लग इन्ड गर्न चाहन्छु, किनभने अहिले फेरि त्यतातिर मान्छेहरूसँग भेट हुन्छ, चिनेको मान्छे हुन्छ नि त गाउँघरतिर, त्यही भएर चाहिँ मलाई फेरि लाज लागिहाल्छ है। बुझ्नुहोस् कुरा मिलाएर सबैजनाले, मान्छेहरूको अगाडि भिडियो बनाउनु लास्टै लाज लाग्छ नि त, फोटो भिडियो होइन। अनि अब सायद गाउँ पनि आइपुग्नु लागि, त्यतातिर गाउँ हेर्न सक्नुहुन्छ। यस्तै हुँदै हुँदै जाने हो, त्यतातिर मान्छेसँग भेट हुन्छ नि त, मान्छेहरूसँग भेट हुन्छ। अनि त्यसपछि फेरि च्याउ हुन्छ कि अब फल्नाको बुहारी त यस्तो बाटोमा नि यस्तो भिडियो बनाउँदै हिँड्छन् भन्ने हुन्छ नि त, उसको दिदी यस्तो यस्तो भन्ने हुन्छ। त्यही भएर म लाइभ इन्ड गर्न, अथवा लाइभ रे भिडियो इन्ड गर्न चाहन्छु भ्लग। अनि हजुरहरू सबैजनाले मलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, माया गरिदिनुहोस्, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, अनि सेयर गरिदिनुहोस् मेरो भिडियोहरू, लाइक कमेन्ट गरिदिनुहोस्। कस्तो लाग्छ हजुरहरूलाई सुरुको मेरो भ्लग? अस्ति पनि ट्राई गरेको थिएँ, ट्राई त, तर खै त्यो पनि हावा नै भयो, यो पनि सायद त्यस्तै हावा त हावा नै हुन्छ। म यस्तै सायद काटी काटी बनाएको छु, सबै जोडेर यत्तिकै पोस्ट गरिदिन्छु।
गर्नु पर्ला भन्ने सोच छ मेरो। अब एडिट गर्ने एप्सहरू पनि छैन मसँग। अस्ति एकचोटि ट्राई गरेको थिएँ एडिट गर्ने भनेर, तर त्यो एडिट गर्ने एप्स नै गएको, मोबाइल ह्याङ चल्छ नि त, अनि त्यही भएर म फेरि डिलिट गरिदिएँ। यस्तै म पोस्ट गर्छु, अनि पछि पछि एडिटहरू पनि गर्छु सायद। पछि पछिको नयाँ मोबाइल आउँछ कि भन्ने आश छ दसैँ तिहारसम्म आयो भने म अलि राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। अहिलेको लागि त यस्तैमा तपाईँहरू पनि चित्त बुझाउनु। ओके, म पनि चित्त बुझाउँछु यसैमा। साथीहरू बाई बाई भन्छु नानी सबैलाई, बाई बाई। यता आइज अहिले। ओ तेरो नाक के सफा गर। गाह्रो छ है यस्तो छ दुईवटा दुईवटा बच्चासँग। यो मेरो जेठो छोरा, यो मेरो कान्छी छोरी, दुई भाइ बहिनी छ। बाबु चाहिँ भयो लगभग कति, अब भदौमा 6 वर्ष हुन्छ, नानी चाहिँ 1.5 वर्ष पुगिसक्यो। ओके गाइजहरू, म यति भनेर चाहिँ सायद के भ्लग इन्ड गर्छु। सबैजनालाई नमस्ते अनि बाई बाई।